प्रदेश अधिकार क्षेत्र मिचेको भन्दै प्रदेश 2 सरकारले संघीय सरकार विरुद्ध हिजो दायर गरेको रिट सर्वोच्च अदालतले संवैधानिक इजलासमा पठाउने आदेश दिएको छ। न्यायाधीश डम्बर बहादुर शाहीको इजलासले संघ र प्रदेशको विवादित मुद्दाको सुरु र अन्तिम किनारा लगाउने जिम्मेवारी संवैधानिक इजलासको रहेको भन्दै रिट संवैधानिक इजलासमा पठाउन आज आदेश दिएको हो। प्रदेश सरकारबाट रिट निवेदन दायर गरेको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका कर्मचारी बेचन महतोलाई सर्वोच्च अदालतले पर्सि आइतबार तारिकका लागि बोलाएको छ। आफ्नो क्षेत्रमा रहेको सागरनाथ वन विकास परियोजनालाई समेत गाभेर नेपाल वन लिमिटेड बनाउने संघीय सरकारको निर्णयलाई चुनौती दिँदै प्रदेश 2 सरकारले हिजो सर्वोच्चमा रिट दायर गरेको थियो। अधिकार क्षेत्र कुल्चेको भन्दै प्रदेश सरकारले संघीय सरकार विरुद्ध सर्वोच्चमा रिट दायर गरेको यो पहिलो हो। प्रदेश 2 को वन उद्योग, वन वातावरण तथा पर्यटन मन्त्रालयले अदालतसँग नेपाल वन लिमिटेड खारिजका लागि परमादेश जारीको माग गरेको थियो, तर न्यायाधीश शाहीको इजलासले रिटलाई फरवार्ड गरिदिएको छ। प्रदेश 2 को मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले रिटमाथि बहस गर्दै नेपाल वन लिमिटेड कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गराउने सरकारी तयारी रहेकोले तात्कालका लागि परमादेशको माग गरेको बताउनुभयो। आजको बहसमा झाले रिटमा छलफलका लागि विपक्षीलाई झिकाउन समेत माग गर्नुभएको थियो। प्रधान न्यायाधीशको अध्यक्षतामा बस्ने संवैधानिक इजलासमा अन्य 5 जना न्यायाधीश पनि हुन्छ। साताको बुधबार र शुक्रबार मात्र बोलाइने संवैधानिक इजलासमा प्रदेश सरकारको रिटमाथि सम्भवतः आगामी बुधबार नै छलफल हुने प्रमुख न्यायाधिवक्ता झाको भनाइ छ। सगरनाथ वन विकास परियोजना सर्लाही, महोत्तरी र रौतहटको 13,132 हेक्टर क्षेत्रफलमा फैलिएको छ। प्रदेश 2 को संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय जनता पार्टी नेपालका सांसदको एक टोलीले पार्टीबाट सरकारमा प्रतिनिधित्व गर्ने मन्त्री फिर्ता बोलाउन माग गर्दै काठमाडौँमा अड्डा जमाएर बसेका छन्। पार्टीबाट सरकारमा प्रतिनिधित्व गरेको मन्त्रीले सुशासन दिनुको सट्टा भ्रष्टाचारमा लिप्त भएको, जनसेवाको काममा उत्तरदायित्व नभएको जस्ता दर्जनौं गुनासो बोकेर काठमाडौँ गएका हुन्। यसरी गुनासो लिएर काठमाडौँ गएकामा प्रदेश सभा सांसद मनिष कुमार सुमन, उपेन्द्र महतो, बाबुलाल शाह, रमेश पटेल, रीना यादव, विक्की यादव लगायतका छन्। पार्टीका काम कारवाहीका बारेमा जानकारी लिन र दिनका लागि काठमाडौँ आएका हौं, सुमनले भन्नुभयो। त्यसै क्रममा अध्यक्षहरूलाई सामूहिक रूपमा भेटेर छलफल गरेका हौं, अरू केही होइन। उहाँका अनुसार प्रदेश 2 मा पार्टीको स्थितिका बारेमा जानकारी गराइएको छ। सांसद सुमनले सरकारका बारेमा कुनै कुरा नभएको जिकिर गरे पनि सामूहिक रूपमा प्रदेश सरकार र पार्टीका मन्त्रीहरूको खुलेर आलोचना गर्ने काम अध्यक्ष मण्डल समक्ष गरिएको छ। उनका अनुसार अध्यक्ष मण्डलका सदस्यहरू मोहन ठाकुर, राजेन्द्र महतो, महेन्द्र राय यादव र राजकिशोर यादवलाई सामूहिक रूपमै भेटेर गुनासो पोखिएको छ। संघीयता सफल हुने र नहुने भन्ने विषयको मुख्य निर्धारण प्रदेश 2 ले गर्छ, तर प्रदेश सरकार भने भ्रष्टाचारमा लिप्त भएको छ। त्यसले कुनै जनसेवाको काम गर्न सकेको छैन, एक सांसदले भन्नुभयो। त्यसैले कि त राजपा सरकारबाट बाहिरिनु पर्यो कि त राजपाले मन्त्री फेर्नु पर्यो भनेर अध्यक्षसम्म गुनासो पोख्न आएका हौं, उहाँले भन्नुभयो। बबरमहल स्थित राजपा केन्द्रीय कार्यालय पुगेर सांसदहरूले सामूहिक रूपमै पार्टीका तर्फबाट मन्त्री परिषदमा रहेका 6 जना मन्त्रीका क्रियाकलापबारे जानकारी समेत गराएका छन्। भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनलले ठेक्कापट्टामा केन्द्रित भएर कमिसनको चक्करमा लागेको, वन मन्त्री रामनरेश यादवले पनि कमिसनमा मात्र काम गर्ने गरेको तथा सामाजिक विकास मन्त्री नवलकिशोर शाह लगायत पार्टीका सबैजसो मन्त्रीले नक्कली उपभोक्ता समिति गठन गरी कमिसन खाने गरेको आरोप सांसदहरूको थियो। आफ्ना निकटलाई मात्र उपभोक्ता समितिमा राखेर काम गराउने र त्यसबाट कमिसन खाने प्रशस्त प्रमाण फेला परेका छन्, अर्का सांसदले भने। अरू त अरू बाढी पीडितको राहतको प्याकेजमा पनि मन्त्रीहरूले कमिसन खाने गरेको उजुरी परेपछि अति भयो भनेर काठमाडौँ आयो। उहाँका अनुसार पार्टीका तर्फबाट राउत मन्त्री परिषदमा रहेको मन्त्रीहरूले जन अपेक्षा अनुसार काम गर्न नसकेकोले सरकारबाट फिर्ता बोलाएर कारवाही गर्न माग गरिएको छ। राजपाबाट प्रदेश सरकारमा सोनल, रामनरेश र नवल शाह लगायत 6 जना मन्त्री रहेका छन् भने त्यसमा 3 जना राज्य मन्त्री रहेका छन्।
राजपा सरकारमा भए नभएको कुनै अर्थ देखिएको छैन। सम्झना योग्य र जनताले अनुभूति हुने काम पार्टीका मन्त्रीहरूले गरेका छैनन्, एक सांसदले भन्नुभयो। मुख्यमन्त्रीको कमजोरीका बारेमा पनि बोल्न सक्दैनौं, किनकि आफै भ्रष्टाचारमा लिप्त भएको देखिन्छ। यो क्रियाकलाप रोक्न सकेन भने संघीयता नै अप्ठ्यारोमा पर्न जान्छ, त्यसको दोष प्रदेश नम्बर 2 ले पाउँछ, उहाँ सांसदहरूको कथन रहेको छ। संघीयताको मर्म र महत्व झल्काउने काम मन्त्रीहरूले गर्न नसकेको चारजना अध्यक्षलाई भेटेर गुनासो पोखेका हुन्। उता मुख्यमन्त्री लालबाबु राउतका कारण प्रदेश 2 को सरकार बदनाम भएको पनि राजपा सांसद टोलीले थप गुनासो गरेका छन्। मुख्यमन्त्री राउतले प्रदेश सरकारमा भ्रष्टाचारमा लिप्त हुँदा सुशासन दिन र भ्रष्टाचार न्यूनीकरण गर्न नसकेको गुनासो छ। सुशासन दिनुको सट्टा मुख्यमन्त्रीले आफू मातहत बजेट ल्याएर कमिसन खाने गरेको राजपा सांसदहरूको आरोप छ। मुख्यमन्त्री राउतले सुशासन दिनुको सट्टामा बजेट चलाउने काम गरेको भन्दै राजपा सांसद मौखिक प्रमाण पेश गरेका छन्। उनीहरूका अनुसार बेटी बचाऊ बेटी पढाऊ कार्यक्रममा साइकल वितरण गर्दा मुख्यमन्त्री आफै अग्रसर भई साइकल खरिद गर्ने र त्यसबाट कमिसन लिने गरेका छन्। प्रदेश सरकारले दलित आवास योजना कार्यक्रम राखे पनि मुख्यमन्त्री राउतले अलगै नागरिक आवास योजना सञ्चालन गरेको, मुख्यमन्त्री स्वच्छता कार्यक्रम जस्ता बजेटरी कार्यक्रम आफूसँग राखी बजेटमा हिनामिना गर्ने गरिरहेका छन्। प्रदेशबाट आएका सांसदले केन्द्रीय कार्यालयमा आएर गुनासो गरेपछि अध्यक्ष मण्डलका सदस्यहरूले प्रदेश सरकारबाट बाहिरिने कि मन्त्रीमण्डलमा फेरबदल गर्ने निर्णय लिने प्रतिबद्धता जनाएका छन्। प्रदेश 2 को सरकारप्रति वितृष्णा बढ्नु भनेको संघीयताप्रति वितृष्णा बढ्नु हो, अध्यक्ष मण्डलका नेता महन्त ठाकुरले सांसदहरूलाई भनेका छन्। संघीयता सफल र असफलताको मापन प्रदेश 2 ले गर्ने हो, यसको लागि हामी गम्भीर समीक्षा गर्छौं, उहाँले भन्नुभयो। उक्त भेटको क्रममा अध्यक्ष मण्डलका सबै सदस्यहरूले राजपा मन्त्रीहरूसँग स्पष्टीकरण लिने प्रतिबद्धता जनाएका छन्। काठमाडौँको बालाजु चोकमा मेलम्ची खानेपानी आयोजनाको पाइप सफा गर्ने क्रममा दुईजना मजदुरको मृत्यु भएको छ। बालाजुमा निर्माणाधीन मेलम्ची खानेपानी योजनाको पाइप सफा गर्ने क्रममा शुक्रबार बिहान दुईजना मजदुरको मृत्यु भएको हो। काठमाडौँ प्रहरीका एसपी अशोक सिंहले ठूलो पाइपभित्र पसेर काम गर्ने क्रममा दुर्घटना भएको जानकारी दिनुभयो। घटनामा सप्तरीको कनकपट्टीका सुरेश शाह, शिवकान्त शाह दाजुभाइको मृत्यु भएको एसपी सिंहको भनाइ छ। पुरिएको मेलम्चीको पाइप सफा गर्न बालाजु चोकबाट पस्ने क्रममा दुवैजना अड्किएको उहाँको भनाइ छ।
गर्न जाने क्रममा दुईजना भित्र चाहिँ के अरे परेको छ भन्ने हिसाबले जुन प्रहरीलाई जानकारी भइसकेपछि उद्धारको लागि हाम्रो महानगरीय प्रहरी वृत्त बालाजुमा डिएसआईको कमान्डो टोली खटिएर दुईजना व्यक्तिलाई चाहिँ उद्धार गरेर हामीले चाहिँ उसमा के अरे टिचिङ हस्पिटलमा उपचारको क्रममा त्यहाँ पठाइयो। र अब त्यहाँ कस्तो छ भने अब त्यो घटना जुन हिसाबले भित्र उनीहरू चाहिँ अब त्यो लामो त्यसको जो पाइपलाइनहरू चाहिँ बिछाएको अवस्था छ र त्यो सफा गर्ने क्रममा चाहिँ त्यो अक्सिजनको कमीले र अथवा त्यो भित्र जुन हिसाबले सफोकेसन भएर त्यो अवस्थामा उद्धार गरियो। त्यसपछि चाहिँ इमिडिएटली हामीले चाहिँ उपचारको लागि भनेर चाहिँ टिचिङ हस्पिटल पठाएको थियो।
पहिला ढकनी खोले, ढकनी खोलेर अनि पानी फाल्नुभयो, पानी फालेर अनि बत्ती के भयो र अनि तल झिक्न जानु भएको थियो तिनजना, दुईजना तल खस्नुभयो, डुब्नुभयो तल र अनि मर्नुभएछ।
हजुर। चाहिँ फर्स्टमा
ऊ ड्राइभरले यहाँ मान्छे पर्यो मान्छे पर्यो भनेर भन्नुभयो।
हजुर।
अनि जाँदाखेरि के भयो त भनेर यसरी हेर्दाखेरि दुलोबाट देखिँदै नदेखिँदैन थियो होइन। अनि ड्राइभर नि आत्तातिर पस्नुभयो। पस्नेपछि ड्राइभरले भन्नुभयो एकजना चाहिँ चलिरहेको छ हल्का, धेरै चले होइन, छटपटिरहेको छ। अनि जे होस् एउटा चाहिँ लम्पसार परेको छ, मैले निकाल्नु खोजेको म सकिनँ भनेर ड्राइभर निक्लिनु भयो। यस्तोतिर खया खया भएर हिले हिले भएर निक्लिनु भयो। अनि ड्राइभरले चिसो पानी चिसो खाने भन्यो, अनि मैले चिसो पानी दिएँ, अनि चिसो पानी खानुभयो। अनि ड्राइभर पनि कता जानुभयो, त्यहाँदेखि मान्छे भिरा भइहाल्यो रास। अनि त्यस पछाडि त्यस्तो भयो।
पाइप सफा गर्ने छिरेका दुवै दाजुभाइ बाहिर ननिस्किएपछि डोजर प्रयोग गरेर बेहोस अवस्थामा निकालिएका उनीहरूलाई महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालका उपचारका लागि लगिएकोमा अस्पतालले मृत घोषणा गरेको प्रहरीले जानकारी दिएको छ। दुवैको शव पोस्टमार्टमका लागि शिक्षण अस्पतालमै राखिएको प्रहरीले जनाएको छ। साथै घटनाबारे विस्तृत अनुसन्धान भइरहेको प्रहरीको कथन रहेको छ।
सगरनाथ वन विकास परियोजनालाई लिएर प्रदेश 2 सरकारले केन्द्र सरकार विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरेको छ। संविधान अनुसार प्रदेश 2 सरकारलाई अधिकार नदिएको भन्दै प्रदेश 2 को उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्रालयले सर्वोच्चमा मुद्दा दर्ता दायर गरेको हो। संविधान अनुसार राष्ट्रिय वन अधिकार प्रदेश सरकारको भए पनि सगरनाथ वन विकास परियोजनालाई केन्द्र सरकारले आफ्नो मातहत राख्न खोजेकोले रिट दर्ता गरिएको प्रदेश सरकारका प्रवक्ता समेत रहेका आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले बताउनुभयो। मन्त्री यादवले प्रदेशभित्र वनहरू प्रदेश सरकारको मातहतभित्र रहने संविधानले अधिकार दिए पनि संघीय सरकारले सगरनाथ वन विकास परियोजनालाई षड्यन्त्रपूर्ण तरिकाले निजीकरण गर्न खोजेको बताउँदै प्रदेशभित्रका प्रकृति स्रोतहरूमाथि हस्तक्षेप गर्न खोजेकोले प्रदेश सरकारले संघीय सरकारमाथि संविधान प्रदत्त मुद्दा दिएको जिकिर गर्नुभयो।
अब यसमा संविधानले अहिले दुई किसिमको चाहिँ अधिकारहरू प्रत्योजन गरेका छ। एउटा एकल अधिकार सूची, अर्को संयुक्त अधिकार सूची। र प्रदेशभित्रको वनहरू प्रदेश सरकारको चाहिँ मातहत रहने संविधानले यो अधिकार दिँदा पनि सगरमाथा वन परियोजना चाहिँ अहिले सङ्घीय सरकारले षड्यन्त्रपूर्ण तरिकाले चाहिँ निजीकरण गर्न खोजिया छ र एउटा संस्थालाई त्यसले चाहिँ दिन गइरहेको हुनाले यो प्रदेशको जुन प्राकृतिक स्रोत छ त्यो प्राकृतिक स्रोतमाथि चाहिँ हस्तक्षेप गर्न खोजेको हुनाले हामी चाहिँ संवैधानिक हिसाबमा संविधानको हिसाबले यो अधिकार प्रदेश सरकारमा छ र प्रदेश सरकारमै रहनुपर्ने हो भनेर हामी चाहिँ मुद्दा चाहिँ सर्वोच्च अदालतमा।
उहाँले प्रदेश सरकारले कानुनको शासन स्थापना गर्न खोजेको भन्दै यसका लागि जोसँग पनि सङ्घर्ष गर्न सरकार तयार रहेको बताउनुभयो। उहाँले संघीयतालाई संस्थागत गर्नका लागि प्रदेश र केन्द्र सरकार बीच दूरी बढे पनि त्यसले केही फरक नपर्ने समेत उहाँले जिकिर गर्नुभयो।
प्रदेश र सङ्घको दूरी बढाउनुभन्दा पनि प्रदेश सरकारले, प्रदेश 2 का सरकारले कानुनको शासन स्थापना गर्न खोज्या हो र कानुनको शासन स्थापना गर्नको लागि जोसँग पनि हाम्रो सङ्घर्ष गर्नुपर्छ भने हामी सङ्घर्ष गर्छौँ, किनभने प्रत्येक नेपाली जनताको इच्छा आकांक्षा सङ्घीयतालाई संस्थागत गर्नु छ र सङ्घीयतालाई संस्थागत गर्नको लागि यदि चाहिँ यो दूरी बढाउँछ भने यस्तो दूरी चाहिँ हामी बढाउन तयार छौँ। तर सङ्घीयताको मर्म विपरीत अझै कसैले काम गर्न खोज्छ भने त्यसको चाहिँ पक्षमा हामी कहिले उभ्न सक्दैनौँ।
सरकारसँग पटक पटक वार्ता गर्न खोजे पनि नमानेकोले मुद्दा बाहेक अर्को कुनै विकल्प नरहेको बताउनुभयो। उहाँले वनको सवालमा मात्र नभई अन्य धेरै विषयवस्तुमा संघीय सरकारले प्रदेश सरकारलाई बाइकाट गरेर हिँड्न खोजेको आरोप लगाउनुभयो।
अर्को विकल्प नभएर हामी मुद्दा हालेका हौँ र यो विषयमा चाहिँ सङ्घीय सरकारसँग पटक पटक हामी कुरा गरेका हौँ, पत्राचार पनि गरेका हौँ र सङ्घीय सरकारले कुनै किसिमको चाहिँ कोर्डिनेसन नगरेको र त्यसमा चाहिँ उहाँहरूले कुनै किसिमको चासो नलिएको कारण हामीलाई चाहिँ मुद्दा बाहेकको अर्को विकल्प नदेखिएको हुनाले हामी चाहिँ मुद्दा हालेका छौँ। र एउटा मात्रै चाहिँ यो वनको कुरा होइन, अनेक कुराहरू छ। अहिले हेर्न सक्नुहुन्छ संविधानले चाहिँ जन्मसिद्ध नागरिकहरूको सन्तानलाई वंशज नागरिकता दिने भनेर संविधानले त्यो अधिकार दिइसक्दा पनि विभिन्न हिसाबमा नेपाली नागरिकलाई नागरिकताबाट वञ्चित गर्ने प्रयासहरू गरिरहेछ। त्यसको लागि प्रदेश नम्बर 2 को सरकारले हामी चाहिँ हाउसबाट सर्वसहमतले यो चाहिँ विषयलाई पास गरेर सङ्घीय सरकारलाई हामी यो निवेदन दिएका थियौँ, जानकारी गराएका थियौँ, त्यसलाई पनि कार्यान्वयन गरेन। त्यति मात्रै होइन, अहिले चाहिँ हेर्नुहुन्छ प्रदेशमा चाहिँ प्रदेश प्रहरी हुनेछन् भनेर भनेको छ। संविधानको अनुसूची 6 को 1 मा प्रदेश प्रहरी, प्रशासन, शान्ति सुरक्षा प्रदेश सरकारको मातहत हुँदा हुँदै पनि प्रदेश सरकारले चाहिँ प्रदेश प्रहरी सेवा सम्बन्धी कानुन निर्माण गर्दाखेरि यसलाई पनि चाहिँ अनेक ओलझोलमा पार्ने प्रयास सङ्घीय सरकारद्वारा भइरहेछ र यहाँको शान्ति सुरक्षा प्रदेश सरकारको मातहत हुनुपर्नेमा अहिलेसम्म प्रहरी प्रशासनको कुनै विङ्स प्रदेश सरकारमा नआएको हुनाले यसबाट शान्ति सुरक्षाको अवस्था दिन प्रतिदिन बिग्रिँदै गइरहेछ र यस्ता कुराहरूलाई शान्ति सुरक्षा, प्रदेशको सुशासन र को कुराहरूमा प्रदेश सरकार गम्भीर भएको र यस्ता कुराहरूमा सङ्घीय सरकारद्वारा सङ्घीयता र संविधानको मर्म विपरीत चाहिँ कामहरू भइरहेको हुनाले यसप्रति पनि प्रदेश सरकार चाहिँ कानुनको ढोका ढकढकाउँछ। हामी अदालतमा जान्छौँ र यो कुरा हामी अगाडिदेखि नै भनिरहेका थियौँ। भन्दा भन्दै पनि सङ्घीय सरकारबाट कुनै किसिमको चाहिँ सुनवाई नभएको कारणले गर्दाखेरि प्रदेश सरकारलाई चाहिँ अदालतसम्म पुग्न परेको छ र अहिले पनि यो कुरामा चाहिँ सङ्घीय सरकार सचेत हुँदैन भने प्रदेश नम्बर 2 को सरकार चाहिँ कानुनी उपचार खोज्छ। र
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँलाई विपक्षी बनाइएको छ। अधिकार क्षेत्रलाई बारे विवाद हुँदै आएको भए पनि प्रदेश सरकारले केन्द्र सरकार विरुद्ध मुद्दा दायर गरेको यो पहिलो पटक हो। विगत एक महिनादेखि निरन्तर धरना बस्दै आएका अस्थायी शिक्षकहरूलाई प्रदेश सरकारले को तर्फबाट आधिकारिक पत्र पठाएर मन्त्री स्तरीय वार्ता गरी सकारात्मक दिशातिर अगाडि बढ्ने आश्वासन दिएको छ। अस्थायी शिक्षक आन्दोलन परिचालन समिति र प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादव बीच शुक्रबार भएको छलफलमा यस्तो आश्वासन दिएको हो। अस्थायी शिक्षक आन्दोलन परिचालन समितिले विभिन्न माग राख्दै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि विगत एक महिनादेखि निरन्तर धरना जारी राखेका छन्। जीवनभर अस्थायी शिक्षकहरू राष्ट्रलाई सेवा गरे पनि सरकारले बेवास्ता गरेको भन्दै शिक्षकहरू धरनामा बसेका हुन्। अस्थायी शिक्षकहरूलाई पूर्ववत रूपमा उमेरको हदसम्म पेसाको ग्यारेन्टी र स्वास्थ्य उपचार लगायतको माग राख्दै असार 19 गतेदेखि उनीहरू मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि धरनामा बसेका हुन्। संघीय सरकारको गलत नीतिका कारण प्रदेश 2 का करिब 1200 शिक्षकको रोजगार खोसिएको अस्थायी शिक्षक आन्दोलन परिचालन समितिका संयोजक धर्मेन्द्र कुमार यादवले दुखेसो सुनाउनुभयो। संविधानको धारा 33 मा मौलिक हक अन्तर्गत रोजगारको व्यवस्था गरिए पनि सरकारले आफूहरूलाई बुढेसकालमा सडक आन्दोलन गर्न बाध्य बनाएको संयोजक यादवको तर्क थियो। सरकारको नीति संशोधन गरी अस्थायी शिक्षकहरूको रोजगार र स्वास्थ्यको ग्यारेन्टी गर्न सरकारलाई सुझाव दिएको छ। बालविवाह, बहुविवाह जस्ता सामाजिक कुरीति संस्कारहरू समाजबाट हटाउन एक कार्यक्रमका वक्ताहरूले जोड दिएका छन्। शुक्रबार सपोर्ट नेपालको सहकार्य तथा नागरिक सहकार्य मञ्चद्वारा जनकपुरमा आयोजित सामाजिक न्यायका लागि माइजनहरूको विद्यमान कानुनी व्यवस्थाको बारेमा अभिमुखी कार्यक्रमको सहभागीहरूले सामाजिक कुरीतिहरू हटाउन जोड दिएका हुन्। जिल्लाका विभिन्न जात जातका माइजनहरूको उपस्थितिमा भएको अभिमुखी कार्यक्रममा समाजमा भइआएको कुरीतिहरूको परिणामबारे जानकारी गराउँदै सबैलाई सचेत हुन आयोजकले सुझाव दिएका छन्। सुन्दर शान्त नेपाल परियोजना अन्तर्गत भएको अभिमुखीकरण कार्यक्रममा सहभागीहरूलाई अधिवक्ताले बाल विवाह, बहुविवाह जस्ता सामाजिक कुरीतिहरूको कानुनी व्यवस्था, दण्ड जरिवाना लगायतका त्यसको असर परिणामबारे जानकारी गराएका थिए। गरिब तथा विपन्नहरूलाई सहयोग गर्दै आएको क्लोथ ब्याङ्क धनुषालाई जनकपुर धामका एक व्यक्तिले 100 थान विभिन्न साइजका कपडाहरू प्रदान गरेका छन्। जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 4 का राहुल मिश्रले विभिन्न मौसममा लगाउन सक्ने 100 थान कपडा क्लोथ ब्याङ्क धनुषाका अध्यक्ष राजीव झालाई हस्तान्तरण गरेका हुन्। मिश्रले कपडा हस्तान्तरण गर्दै समस्या परेको बेला कसैलाई कपडाको अभाव नहोस् भन्ने अभिप्रायका साथ गरिब तथा विपन्नहरूलाई हर बखत सहयोग गर्दै आएको क्लोथ ब्याङ्क धनुषालाई कपडा प्रदान गरेको बताउनुभयो। यता ब्याङ्कका अध्यक्ष राजीव झाले आपद विपद परेको अवस्थामा मात्र नभई बिहान 10 बजेदेखि 4 बजेको समयसम्म कपडाको अभाव भएकालाई निशुल्क प्रदान गर्दै आएको बताउनुभयो। गरिबहरूको लागि यो ब्याङ्कको स्थापना भएकोले ब्याङ्कमा कपडाहरू दान गरेर सेवामूलक संस्थालाई जीवन्तता प्रदान गर्न समेत अध्यक्ष झाले आग्रह गर्नुभयो। कपडा हस्तान्तरण कार्यक्रममा संस्थानका कोषाध्यक्ष रुबी झा, निर्मल कुमार ठाकुर, अमन सिंह लगायत व्यक्तिहरूको उपस्थिति थियो। क्लोथ ब्याङ्क धनुषाले गरिब तथा विपन्नहरूलाई निशुल्क बिना सिफारिस कपडा वितरण गर्दै आएको छ। सभामुख कृष्णबहादुर महराले नेपालमा पर्याप्त मात्रामा स्रोत साधन र श्रम रहेकोले त्यसको प्रयोग गर्न सके छिटो समयमा धेरै उपलब्धि हासिल गर्न सकिने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा धनप्रसाद शर्मा पौडेलको आफ्नै भूमि आफ्नै अनुभव पुस्तकको विमोचन कार्यक्रममा पुस्तक विमोचन गर्दै यस्तो बताउनु भएको हो। सभामुख महराले स्रोत साधन र श्रममा नेपाल गरिब नरहेको भन्दै भएको स्रोत साधन र श्रमलाई प्रयोग गर्न तीव्र इच्छा शक्तिको विकास हुन जरुरी रहेको बताउनुभयो। उहाँले धनप्रसाद शर्मा पौडेलको आफ्नै भूमि आफ्नै अनुभव पुस्तकमा पनि यिनै विषयमा समेटिएको उल्लेख गर्नुभयो। त्यस्तै नेपालमा यति धेरै स्रोत साधन र श्रम हुँदाहुँदै पनि किन विकास हुन सकेन भन्ने कुरा पनि उक्त पुस्तकमा लेखिएको बताउनुभयो।
गरिब छैन, संसारभरि फैलिएर श्रम बेचेको छ। हाम्रा युवा श्रम शक्ति अहिले पनि बाहिर बाहिर इराकमा, के अरे इराक, यो साउदी अरबको खाडी क्षेत्रमा, भारतमा धेरै काम गरिरहेको छ। हामीसँग सिप नहोला, सिप पनि आफ्नो परम्परागत सिप हेऱ्यो भने छ, डोको बुन्ने सिप छ, पानी पर्दाखेरि घुमको सट्टा स्याउ बुन्ने सिप छ, त्यो सिप विस्तार भएको छ, त्यति मात्रै।
लेखक शर्माले आफ्नो पुस्तकमा दार्चुलामा उडुसले टोकेको अनुभवदेखि हिउँले ज्यान लरबराएको घटनासम्म समेटिएको बताउनु भएको छ। पुस्तक बीएन पुस्तक संसारले प्रकाशन गरेको हो। भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथा अवाईले नेपाल सार्वभौम राष्ट्र भएकोले भारतले कदापि हस्तक्षेप नगर्ने बताउनु भएको छ। नेपाल भारत मैत्री समाजले शुक्रबार काठमाडौँमा आयोजना गरेको नेपाल भारत सहयोग वर्तमान सन्दर्भमा सम्भावना र चुनौतीहरू विषयक अन्तर्क्रिया कार्यक्रममा नेता चौथा ऐवाले यस्तो बताउनु भएको हो। उहाँले नेपाल सार्वभौम राष्ट्र भएकोले आफ्नो निर्णय आफै गर्न सक्ने जिकिर गर्नुभयो। उत्तर एटलान्टिक संघ नाटोका देश बीचमा पनि मतभेद रहेको भन्दै नेपाल र भारत बीचमा उतार चढाव आउनु सामान्य कुरा भएको उहाँले बताउनुभयो। उहाँले नेपाल र भारत सम्बन्धलाई धार्मिक पर्यटनदेखि विकास र समृद्धिसम्म जोड्नुपर्ने जिकिर गर्नुभयो। उहाँले भारतीय प्रधानमन्त्री मोदी र नेपाललाई प्राथमिकतामा राखेको भन्दै निकट भविष्यमै मोदी पुनः नेपाल भ्रमणमा आउने जानकारी समेत दिनुभयो।
To evaluate India-Nepal relations, and I don't have to emphasize on how civilizationally we are close, religiously we are close, people to people contact, how wide our boundary is. But in terms of investments, in terms of education, in terms of environment, even in terms of innovation, there are enormous things which we can do, and the sky is the limit. But at the same time, what we need to understand that this has to be a win-win situation for both the countries. It cannot be a one-sided affair, only advantage of one country, that includes India. Therefore, India cannot say that I will do something only because it helps me, but it actually damages my
कार्यक्रममा नेपालका लागि भारतीय राजदूत मन्जीव पुरीले नेपालसँग रहेको दशकौंदेखिको सम्बन्धलाई अझ प्रगाढ बनाउँदै लैजानुपर्ने बताउनुभयो। त्यस्तै काङ्ग्रेस नेता रामशरण महतले नेपाल भारत सम्बन्धको मुख्य एजेन्डा आर्थिक विकास समृद्धि हुनुपर्ने बताउनुभयो। संघीय मामला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले राष्ट्र सेवक कर्मचारीले तोकिएको जिम्मेवारी पूरा नगरे त्यसको परिणाम भोग्नुपर्ने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा मन्त्रालयद्वारा आयोजित आर्थिक वर्ष 75-76 को वार्षिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा उहाँले कर्मचारीले तोकिएको काम बाहेक अनावश्यक अतिरिक्त समय बिताएर त्यसको परिणाम भोग्नुपर्ने बताउनुभयो। सरकारले तोकेको काम पूरा नगर्ने कर्मचारी राष्ट्र सेवक हुन नसक्ने भन्दै उहाँले त्यस्ता कर्मचारीलाई विदा गरेर पठाइने धारणा राख्नुभयो। मन्त्री पण्डितले अपुग कर्मचारी यसै आर्थिक वर्षको सुरुदेखि नै अन्त्य गर्ने उल्लेख गर्दै अब नियमित कर्मचारी भर्ना गर्दै जाने जानकारी दिनुभयो। संघीय निजामती कर्मचारी सेवा ऐन यही महिनाभित्र संसदबाट अगाडि बढ्ने उहाँको भनाइ थियो। मन्त्री पण्डितले गत आबमा व्यवस्थापनका काम बढी गर्नुपर्ने परेकोले विकास निर्माणका काम कम भएको बताउनुभयो। सार्वजनिक खरिद नियमावली संशोधन हुन थालेको भन्दै अब काम नगर्ने ठेकेदारको रकम समेत निकासा नहुने उहाँले बताउनुभयो।
मन्त्रीज्यूहरूलाई संयुक्त रूपमा कार्य जिम्मेवारीको हस्ताक्षर गरेर पुरा भयो भने पुरा भयो, पुरा भएन भने दण्डित गर्ने गरी अगाडि बढेका छौँ। त्यहाँपछि मन्त्री र सचिवको बीचमा पनि भएको छ र अब प्रत्येक ठाउँमा हुन्छ। त्यस कारणले अब जिम्मेवारी पुरा नगर्नेको कागजमा मूल्याङ्कन राम्रो आउने कुनै सम्भावना हुँदैन, रहने छैन। अहिलेसम्म सिल्भर जुब्ली मनाउने ठेक्का पनि छन्, कोही कुनै कुनै ठेक्का त गोल्डन जुब्ली नै मनाउला जस्तो पुगिसकेको स्थितिमा छ। कि पुरा हुन्छन् कि त नयाँ स्थितिमा मरेर पुनर्जन्म पनि हुन सक्छ। त्यसमा जिम्मेवारहरूले दण्डित हुनु पर्ने छैन भने दिन गयो भन्दाखेरि बुझ्दा चाहिँ अहिले नै भयो। त्यस कारणले गर्दाखेरि खरिद, सार्वजनिक खरिद नियमावली पुनः संशोधन हुँदैछ।
कार्यक्रममा मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले प्रदेश र स्थानीय तहको काममा बढी व्यस्त हुनु परेकोले मन्त्रालयको प्रगति 78% रहेको बताउनुभयो। उहाँले स्थानीय तहमा कर्मचारी पूरा नभएकोले पनि भौतिक पूर्वाधारमा समस्या भएको बताउनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले जनताको घर दैलोमा पुगेर नै गरिबीको पहिचान गरिने बताउनु भएको छ। शुक्रबार स्याङ्जाको वालिङ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको गरिब घर परिवार तथा वितरण अन्तर्गत दोस्रो चरणको कार्यक्रमको शुभारम्भ गर्दै मन्त्री अर्यालले खास गरिबको पहिचान जनताको घर दैलोमा नै पुगेर गरिने बताउनुभयो। गरिबको डाटा संकलन भइसकेपछि जनताको जीवन स्तर माथि उठाउने गरिब लक्षित कार्यक्रम ल्याउने मन्त्री अर्यालले बताउनुभयो। मन्त्री अर्यालले 3 वर्षभित्र गरिब शून्य बनाउने लक्ष्यसहित सरकार अगाडि बढिरहेको बताउनुभयो। आगामी असोजबाट स्याङ्जामा डिजिटल नापी सञ्चालन हुने जानकारी उहाँले दिनुभयो।
म अब यो पहिचान गरिसकेपछि पहिचान भएका समूहमा नै सञ्चालित गरौँला भनेर त्यसलाई स्थगित भएको छ। तपाईहरुले यो सक्नुहोस्। डाटा सङ्कलनको काम सकेपछि मेरो दोस्रो ध्यान भनेको जो जो गरिबको सूचीमा पर्नुहुन्छ ती सूचीमा परेका जनताको जीवन उठाउनको निम्ति गरिब लक्षित कार्यक्रममा त्यसपछि ल्याउँछु। अब त्यो उपयोग गर्न सक्ने जनतालाई बनाउने कुरा हो, त्यो हामी बनाउँछौँ।
गरिबीको रेखामुनि रहेकालाई पहिचान गरी ती समूहलाई विशेष कार्यक्रम ल्याउने उद्देश्यका साथ उक्त कार्यक्रमको शुभारम्भ भएको हो। दोस्रो चरण अन्तर्गत ताप्लेजुङ, धनकुटा, महोत्तरी, काभ्रे, रसुवा, स्याङ्जा लगायत 12 जिल्लामा गरिब पहिचान शुक्रबारदेखि भएको छ। गरिब पहिचान भइसकेपछि गरिबीका रेखामुनि रहेकालाई परिचय पत्र वितरण हुनेछ। यसअघि शुभारम्भ भएको पहिलो चरणको कार्यक्रम अन्तर्गत 26वटा जिल्लामा गरिब पहिचान गरी परिचय पत्र वितरणका लागि स्थानीय तहहरूको समन्वय भइरहेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकारले लिएको नीति तथा कार्यक्रम र ती कार्यक्रम कार्यान्वयन गर्न विनियोजित बजेटलाई नतिजामुखी बनाउन प्रधानमन्त्रीले कार्य सम्पादन सम्झौता गरेको बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा उहाँले कार्य सम्पादन सम्झौताले सरकारको समग्र कामलाई नयाँ गति दिने दावी समेत गर्नुभयो। आर्थिक वर्षको अन्तमा रकमान्तर र बढी खर्च गर्ने प्रवृत्तिलाई नियन्त्रण गर्न मन्त्रालयले प्रयास गरिरहेको भन्दै अर्थमन्त्री र खतिवड़ाले रकमान्तर गर्दा विनियोजन ऐनको समीक्षा अनुसार भएको र प्रश्न पार्नुभयो। अर्थमन्त्री खतिवड़ाले अघिल्लो आर्थिक वर्षमा विविध कारणले सम्पन्न हुन नसकेको योजनालाई चालु आर्थिक वर्षमा सम्पन्न गर्न बजेट ध्यान दिएको उल्लेख गर्दै चालु आर्थिक वर्षको बजेट कार्यान्वयन गर्न अख्तियारी गइसकेको जानकारी दिनुभयो। वित्तीय संघीयता कार्यान्वयन गर्न विनियोजित बजेटलाई नतिजामुखी बनाउन वित्तीय उत्तरदायित्वलाई अझ प्रभावकारी कार्यान्वयन गर्न नयाँ आर्थिक कार्यविधि सम्बन्धी विधेयक ल्याएको उहाँले बताउनुभयो।
यसैको आधारमा अब सचिवहरूको पनि कार्य सम्पादन करार हुन्छ र यो चाहिँ उत्तरदायित्व यो वित्तीय मात्रै होइन, सम्पूर्ण बजेट नीति कार्यक्रम कार्यान्वयनको उत्तरदायित्व एउटा श्रृङ्खलाबद्ध रूपमा स्थापित गर्ने गरी सरकार अघि बढ्न खोजेको छ। त्यसकारणले उत्तरदायित्व बसाउने होइन, उत्तरदायित्व लिएर आफ्नो उत्तरदायित्वलाई पालना गर्ने प्रकारदेखि सरकार अघि बढ्न खोजेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। सार्वजनिक सम्पत्तिको बारेमा हामीले अहिलेदेखि नै केही प्रक्रियाहरू सुरु गरिसकेका छौँ। यो कानुन पास हुने बित्तिकै यसको अधीनमा रहेर हामीले केही नियमावलीहरू बनाउँछौँ। त्यसमा खास गरी दुई प्रकारको सम्पत्तिको हामीले कुरा गर्दैछौँ। एउटा अचल सम्पत्ति, घर जग्गा, सरकारको नामको जमिन र चाहिँ घरहरू, स्थिर सम्पत्तिहरू, अरू चाहिँ चल सम्पत्तिहरू। यसलाई चाहिँ स्थिर सम्पत्तिको हकमा एउटा निकाय कसैले र चल सम्पत्तिको रूपमा अर्को कसैले गर्ने कि भनेर दुईटा निकाय जिम्मेवार हुनुपर्छ कि भन्ने हिसाबले सोचिराखेको छ। त्यो सम्पत्तिको लेखाङ्कन अहिले मले निकायले गर्दैछ।
बैठकमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको संशोधनकर्ता सांसद शान्ति पाखरिनले आर्थिक वर्षको अन्त्यमा बढी रकम खर्च गर्ने असारै प्रवृत्तिलाई रोक्न आवश्यक रहेको उल्लेख गर्दै वित्तीय उत्तरदायित्व वहन गर्न सक्ने बनाउनु पर्ने बताउनुभयो। उक्त विधेयकमाथि समितिमा साउन 19 गतेदेखि दफावार छलफल हुने भएको छ। मुलुकभरका सहकारीले तोकिएको भन्दा बढी ब्याज लिने नपाउने भएको छ। साउन 19 गतेबाट लागू हुने गरी सहकारीमा नयाँ ब्याज दर निर्धारण भएको सहकारी विभागले जनाएको छ। शुक्रबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै विभागले सहकारी संस्थाहरूले अब लगानीमा ऋणमा अधिकतम 16% सम्म ब्याज लिन पाउने जानकारी गराएको हो। पछिल्लो समय सहकारीले ऋणमा उच्च ब्याज दर लिने तर सो अनुपातमा निक्षेपको ब्याज नदिने गुनासो बढ्दै गएपछि ब्याज दर निर्धारण गर्नु परेको सहकारी विभागका रजिस्ट्रार डाक्टर टोकराज पाण्डेले जानकारी दिनुभयो। सहकारी ऐन 2074 को दफा 51 र सहकारी नियमावली 2075 को नियम 23 मा तोकिएको आधार र सामान्य भार समेतको आधारमा सो ब्याज दर निर्धारण गरिएको हो। यो ब्याज दर लागू भएपछि विगतका निक्षेप डिपोजिटलाई पनि समायोजन गरी सोही अनुसार लागू गर्नुपर्ने विभागका रजिस्ट्रार पाण्डेले बताउनुभयो। देशका सहकारीमा सन्दर्भ ब्याजदर एकसाथ लागू हुने गरी यसका नियमन विभागले गर्ने पाण्डेले बताउनुभयो।
निर्धारण गर्दा केही आधारहरू लिने व्यवस्था नियमावली 75 मा गरिएको छ। यो व्यवस्था अनुसार सन्दर्भ ब्याजदर निर्धारण समितिले सन्दर्भ ब्याजदर निर्धारण गर्दा बचत तथा ऋणको कारोबार गर्ने केन्द्रीय विषयगत सङ्घमा आबद्ध संस्था र सङ्घहरूको औसत ब्याजदर लिन सक्छ। दोस्रो भनेको सहकारी बैङ्कहरूको औसत ब्याजदर लिन सक्छ। तेस्रो भनेको बैङ्क तथा वित्तीय संस्था सम्बन्धी कानुन बमोजिम क वर्गको इजाजत प्राप्त बैङ्कहरूको औसत ब्याजदरलाई लिन सक्छ। अर्को ब्याजदरका सम्बन्धमा नेपाल सरकारका मन्त्रालय, निकाय, नेपाल राष्ट्र बैङ्कले गरेका अध्ययन प्रतिवेदनहरूलाई लिन सक्छ। अर्को राष्ट्रिय सहकारी महासङ्घ, विषयगत केन्द्रीय सङ्घहरूबाट प्राप्त सुझावलाई लिन सक्छ। र अर्को सन्दर्भ ब्याजदर निर्धारण समितिले उपयुक्त देखेका अन्य आधारहरू समेत लिन सक्ने व्यवस्था नियमावलीको नियम 23 ले गरेको छ।
हाल मुलुकभर 34,837 सहकारी संस्था छन्। सहकारी विभागका रजिस्ट्रार डाक्टर पाण्डेको संयोजकत्वमा गठन भएको सन्दर्भ ब्याजदर निर्धारण समितिले सो ब्याजदर निर्धारण गरेको हो। सहकारी ऐनको 124 मा व्यवस्था गरिए अनुसार नगरे दफा 125 अनुसार कारबाही हुनेछ। ऐन अन्तर्गत बनेको नियमावली विपरीत सदस्यसँग ब्याज लिएमा ब्याज दरको अन्तर्गत 6% भन्दा बढी कायम गरेकोमा 5 लाख रुपियाँसम्म जरिवाना हुने विभागले जनाएको छ। लगानी बोर्डले झापाको दमकमा स्थापना हुने औद्योगिक ग्रामको डीपीआर तयार गर्न चिनिया कम्पनीलाई स्वीकृति प्रदान गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको बोर्ड बैठकले औद्योगिक पार्क बनाउने गरी चाइनाको लासा स्थित एक कम्पनीलाई औद्योगिक ग्रामको डीपीआर तयार गर्न स्वीकृति प्रदान गरेको हो। उक्त कम्पनीले औद्योगिक ग्राम बनाउनको लागि 64 अर्ब नेपाली रुपियाँको प्रस्ताव गरेको थियो। त्यसै बैठकले विराटनगरमा निर्माण हुने लजिस्टिक पार्क ड्राई पोर्ट निर्माणका लागि लगानी सम्मेलनमा भएको सीजी ग्रुप र सर्राफ ग्रुप बीच भएको एमओयुको कार्यान्वयनका लागि आएको प्रस्तावलाई स्वीकृति दिँदै अध्ययन गर्न दिने निर्णय गरेको छ। उक्त योजना 7 अर्ब 18 करोडको हुनेछ। त्यस्तै बैठकले जनकपुरमा पनि लजिस्टिक पार्क निर्माणका लागि नेपाली कम्पनी ग्रीन इन्भेस्ट कम्पनीलाई स्वीकृति दिने निर्णय गरेको छ। बैठकले लगानी सम्मेलनका क्रममा सोकेसमा राखिएको तमोर जलाशययुक्त परियोजनामा मूल्याङ्कन गरेको दुई कम्पनीको प्रस्तावलाई अघि बढाउन निर्णय गरिएको बोर्डका कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले जानकारी दिनुभयो।
यो बैठकमा चाहिँ यो ऐनको कार्यान्वयन सँगसँगै लगानी सम्मेलनमा पेश भएका परियोजनाहरूसँग सम्बन्धित प्रस्तावहरू पनि थिए। त्यही सिलसिलामा हामीले सम्मेलनको अवसर र त्योभन्दा पछाडि केही आह्वान नगरेका अनसोलिसिटेड प्रपोजलहरू पनि पाएका थियौँ। ती सम्बन्धमा महत्त्वपूर्ण निर्णय बोर्डले गरेका छ। जसमध्ये एउटा चाहिँ झापाको दमकमा यो इन्डस्ट्रियल पार्क बनाउने गरी पिपुल्स रिपब्लिक अफ चाइनाको टिबेट लासा स्थित कम्पनीले प्रस्ताव गरेको थियो। यो निकै ठुलो प्रस्ताव छ, झन्डै 64 अर्ब नेपाली रुपियाँको। त्यो प्रस्तावकलाई डिपिआर तयार गर्न स्वीकृति दिएको छ आजको बोर्डले। त्यसै गरी अर्को प्रस्ताव चाहिँ हामीले यो लजिस्टिक पार्क ड्राइपोर्ट बनाउने गरी प्राइभेट प्रस्ताव थियो विराटनगरमा, जुन प्रस्ताव चाहिँ यहाँहरूले ख्याल गर्नुभएको भए त्यो लगानी सम्मेलनमा पनि एउटा एमओयु भएको थियो सिजी ग्रुप र के अरे सराफ ग्रुप बिचमा। त्यसको कार्यान्वयन स्वरूप चाहिँ प्रस्ताव आएको थियो। त्यो प्रस्तावलाई पनि उसलाई अध्ययन गर्न अनुमति दिने निर्णय गरेको छ। यो चाहिँ विराटनगरको लागि लजिस्टिक पार्क बनाउनलाई। त्यसै गरी अर्को पनि लजिस्टिक पार्कको लागि एप्लिकेसन दिएको थियो। यो करिब चाहिँ 6 अर्ब 20 करोडको छ। अघिल्लो प्रस्ताव चाहिँ विराटनगरको लागि 7 अर्ब 18 करोडको छ। भने अर्को चाहिँ जनकपुरको लागि पनि लजिस्टिक पार्कको लागि स्वीकृति दिएको छ। त्यो चाहिँ ग्रिन इन्भेस्ट भन्ने नेपालकै कम्पनी हो, उसलाई स्वीकृति प्रदान गरिएको छ। त्यसै गरी त्यति बेला हामीले सोकेस गरेको परियोजनामध्ये तमोर जलाशययुक्त परियोजनामा 5वटा प्रस्ताव परेका थिए। ती 5वटा प्रस्ताव मध्ये चाहिँ मूल्याङ्कन गरेर मूल्याङ्कन समितिले 2टा एलिजिबल भएको सूची चाहिँ पेश गरेको थियो बोर्ड समक्ष। बोर्डले चाहिँ त्यसलाई थप कारबाहीको लागि सिलबन्दी चाहिँ प्रस्ताव माग गर्ने निर्णय गरेको छ र
बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले परियोजनालाई छिटोभन्दा छिटो गर्ने विषयमा विशेष ध्यान दिन आग्रह गर्नुभएको थियो। त्यस्तै प्रधानमन्त्री ओलीले आयोजना र परियोजनालाई छिटो अघि बढाउन विषयमा पनि चासो राख्नुभएको कार्यकारी अधिकृत अधिकारीले जानकारी दिनुभयो।